धन्यवाद अनिताजी। यो कुनै पनि विषयमा मलाई चाहिँ के लाग्छ भने यो जुनियर सिनियर भन्ने नै खासमा हुन्न क्या। यो सिक्ने कुरा भनेको चाहिँ जुनियरबाट सिनियरले सिक्ने र सिनियरबाट जुनियरले सिक्ने यो प्रक्रिया हुन्छ, सिकाइको प्रक्रिया हुन्छ। तर म खास अब यो मल्टिमिडिया तालिम लिन किन आइरहेको छु भने अब मैले चाहिँ म लेखनमा त अलिकति ठिक ठिकै लेख्छु, म स्टोरी राइटिङ मेरो राम्रै छ। तर मलाई चाहिँ समस्या के हो भने भिडियो कसरी बनाउने र त्यो भिडियोलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने नै समस्या थियो र त्यो खास गरी मूलत त्यो सिक्नलाई आएको हो। अबको समय कस्तो भयो भने भिडियोको समय हो नि त, मल्टिमिडियाको समय हो। अब हामीले लेखेर मात्रै चाहिँ पर्याप्त हुन्न, त्यसलाई चाहिँ तपाईँको भिडियोमा पनि देखाउनुपर्छ भन्ने महसुस गरेर त्यो भिडियो, राम्रो भिडियो कसरी बनाउने भन्ने सिक्नकै लागि म तपाईँहरू जस्ता भनौँ न अलिकति मभन्दा कम उमेरका साथीहरू, कम पत्रकारिता अनुभव भएका साथीहरूसँगै बसेर यो अनुभव लिन र यो सिक्नको लागि यो काठमाडौँमा आएको हो।
हस्।